योपालिको हरिबोधिनी एकादशी चाहिँ पानीहरू परेर धेरै दिन भइसक्यो, लाइनहरू कस्तो के भइरहेको छ। आज चाहिँ एकादशी हो, त्यसैले म नि यसो विष्णु भगवानको दर्शन पनि गरौँ अनि अब यसो मान्छेहरूलाई कतिको सुविधा भएको छ, भगवानको दर्शन पनि हुन्छ भनेर हिँड्दैछु। हजुरहरूले पनि अवश्य हेर्नु पाउनुहुनेछ भन्दै म चाहिँ जाँदैछ। एकादशीको बारेमा चाहिँ के कस्तो भइरहेको छ देखाउनेछ है त हजुरहरूलाई। मेरो भ्लगमा अवश्य पनि जोडिनु होला हजुरहरू भन्दै म सुरु गर्छु आजको भ्लग। यहाँबाट पानी परेर यसपालिको एकादशी त पानी परेर उछ्लो पछ्लो भयो। लाइन पनि अब कता कता के के हुन्छ लाइन पनि। झन् अलि बिहान त अलिअलि घाम लाग्ला जस्तो भएको थियो, अहिले त पानी पऱ्यो। पानी परेर सबै छाता छाता ओढेर भक्तजनहरूलाई चाहिँ योपालि एकादशी चाहिँ अब भगवान्ले परीक्षा ल्याए जस्तै गर्नुभयो।
चढाउन सक्नुहुनेछ। अथ गणपति पूजनम, गणेश भगवानलाई पूजा अर्चना गर्न। ओम भू गणपति यागच्छ यतिष्ठ यावत् पूजां करोमि तावन्तं सुस्थिरा सुप्रसन्ना सुव्रता भव। आवाहनं समर्पयामहे।
अब दिनमा झन् धेरै मान्छे हुने टाइममा चाहिँ धेरै धेरै पानी पर्दै आइरहेको छ।
गं गणपतये नमः। यसो हात देखाइदिनुहोस्। जल अर्घ पञ्चामृत कुशासन सबै कुरा चढाउनुहोस्। पादयो पाद्य जलम हस्तयो अर्घ्य जलम मुख्य आचमनीय जलम समर्पयामहे। ओम गं गणपतये नमः। भगवत भक्ति, भगवत कृपा, भगवत आशीर्वाद प्राप्ति कामनार्थम श्री लक्ष्मीनारायण भगवान पूजा करणं साथ सुख परीक्षित संवाद श्रीमद् भागवत पाठ पारायण श्रवण करणे तथा च कथा श्रवणादि कर्मणि अद्यात्मने गणपति भो ब्राह्मणाः।
परेवाले खाने दाना चाहिँ यस्तै थुप्रेर बसेको छ। परेवा चाहिँ पानी परेर भित्र बस्यो। पानी परेर सबैजना छाता ओढ्ने, भित्र घरभित्र पस्ने।
ल सबैजनाले ओम भन्नुहोस् त।
ए लाइन यति धेरै लाइन जहाँसम्म छातै छाता, भित्र बाहिर।
पुण्याहं भवन्तः ब्रुवन्तु। तीन पटक ओम पुण्याहं भवन्तः ब्रुवन्तु।
योपालि 2072 को एकादशी हरिबोधिनी बोधिनी एकादशी चाहिँ पानी पानी पर्यो।
ओम पुण्याहं भवन्तः ब्रुवन्तु।
म यहाँ आएको धेरै 60 सालदेखिको अहिलेसम्म यस्तो पानी परेको चाहिँ मैले थाहा थिएन एकादशीको बेलामा।
ओम पुण्याहं हरिः ओम
योपालि चाहिँ धेरै पानी परेर, हुन त पानी परेको 4-5 दिनै भइसक्यो, तर आज त खुल्छ कि भन्ने आश थियो, तर आज पनि यस्तै भयो।
पाठ पारायण श्रवण करणे लक्ष्मीनारायण भगवान प्रीते पूजन करणे भो ब्राह्मणाः। ओम स्वस्ति। ॐ कल्याणं भवन्तः ब्रुवन्तु। ॐ कल्याणं भवन्तः ब्रुवन्तु।
दिउँसो पानी भयो भने केही छैन, अहिले त पानी दर्क्यो, अघि नै पानी परेको थिएन है। आजको एकादशीको चाहिँ यस्तो भइराखेको छ। म पनि छाता ओढेर आइरहेको।
हरि ओम। तथ पूर्व संकल्प पूर्वोक्त करणे लक्ष्मीनारायण भगवान प्रीते पूजन। ओम भवन्तः ब्रुवन्तु। ओम भवन्तः ब्रुवन्तु।
तिर पनि जानु छ, म त माथितिर मणिबाग पनि जाने हो कि। ल हुन्छ। पानी परेछ त्यही पनि अलिअलि भन्ने मणिबाग हेर्नु, भगवान्को दर्शन सर्शन गर्नु नि, लाइन बस्नु हुन्छ हुन्छ, ल गएर आउनु। अहिले यहाँ नारायणथान मन्दिरमा आउनेहरूलाई बजार व्यवस्था गर्थ्यो, बजार राखेको। यसपालि त पानीले सबै यो प्लास्टिकले छोपेर राखिछोडेको छ, बजार पनि केही पनि राख्नु पाएन। राखेकोहरूलाई पनि बिचराहरू सबै प्लास्टिकले छोपेर राखेको छ।
उतैसम्म सबै प्लास्टिक छोपेर बसिरहेको छ। बजार मेला राखेको ठाउँहरू कोही अब सबै झिप्रा झिप्री गरेर राखेको छ, पानी परिराखेर। चाहिँ बदम किनेको यहाँ। अब एकादशीमा सकरखण्डहरू पिँडालुहरू खानु भन्छ, अहिलेको मान्छेहरू सकरखण्ड पिँडालु खानै मान्दैन, त्यही भएर मैले त किने त छैन, बदम चाहिँ किन्यो। छाता ओढी ओढी हिँड्दैछ।
शिवपूजनं प्रतिदिन मिष्ठान्नपानं गृहे साधो सङ्गमुपा।
बुढानीलकण्ठ एरियामा घुम्ने ठाउँहरू यति यति छ।
स्वादिष्ट मानेर हजुरले खाइदिनु भयो भने पो खाना बनाउने व्यक्तिलाई पनि जोस जागर हुन्छ। कति मेहनत गरेर खाना पकाएको छ, खाना पकाइसकेपछि खाने बेलामा छ्या नुन आएन, खुर्सानी बढी भयो।
पानी परी परी पुगेर आयो। आउनु त आज पानी नै नरहने जस्तो, पानी दिनभरि नै आइरहने जस्तो छ। आज बादल उठेको छ उता पर डाँडातिर। अहिले बादल उठे जस्तो हुन्छ, अहिले पानी परे जस्तो हुन्छ। यस्तै छ योपालिको हरिबोधिनी एकादशी चाहिँ यस्तै भयो यसपालि। मेरो घरबाट देखिने दृश्यहरू, यो शिवपुरी डाँडा माथि हाइट छ, तर हुस्सुले गर्दाखेरि यस्तो छेकेर यस्तो देखिरहेको छ है। आज चाहिँ मर्निङ वाक गर्दै र बुढानीलकण्ठको मन्दिरतिर यसो घुमघाम गरेर आएको। आज एकादशीको चाहिँ भिडियोहरू यसो राखेको छु, अलिअलि खिचेको छु, हजुरहरूले हेरिदिनुहुन्छ भन्ने गर्दै आजको भिडियो चाहिँ अब यति नै, यही नै सिद्ध्याउन चाहन्छु म आजलाई।